नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला, साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनुहोला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु।
तनहुँमा एक आपसमा गाडी ठोकिँदा 4 जना घाइते भएका छन्। नेपाल सरकार र बेलायत सरकारबीच अनुदान सहायता सम्बन्धी दुई छुट्टा छुट्टै समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलामको माइभ्याली समुदायका वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष डोलबहादुर कार्की विरुद्ध मुद्दा दायर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासापाले संस्कृति चाड गौरव पर्व मनाउने सन्दर्भमा टुँडिखेलमा भएको घटनाबारे ध्यानाकर्षण गराइएको छ। सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता सम्बन्धी विवादलाई लिएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भूमिकाप्रति नेताहरूले प्रश्न उठाएका छन्। नेपाली विद्यार्थीलाई स्वदेशमै मेडिकल इन्टर्नसिप गराउनेबारे बङ्गलादेशको विश्वविद्यालयको धर्ना मागिने। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1950 को सन्धिलाई पुनरावलोकन गर्न नेपाल भारत प्रवृद्ध समूहको प्रतिवेदन बुझ्न आफूले भारतलाई आग्रह गर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीको पदाधिकारी चयनपछि नेताहरूमा असन्तुष्टि। नेकपा माओवादी केन्द्रले दुई प्रदेशमा परामर्श समिति बैठकको कार्यतालिका हेरफेर गरेको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रतिनिधि सभाको बैठकमा जनयुद्ध हिंसा भएको भनी टिप्पणी गरेपछि विवाद भएको छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले भ्रष्टाचार मुद्दामा 5 वर्षीय हदम्याद विरोध गरेका छन्। उनले हदम्याद सहितको आएको विधेयकको लागि ल्याइएको भन्दै विरोध गरे। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठन भएको संसदीय छानबिन विशेष समितिले रवि लामिछानेसहित 50 जना व्यक्तिसँग बयान लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको प्रधान सेनापतिमा अशोकराज सिग्देललाई नियुक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहित सङ्घीय संसदका दुवै सदनका सांसदहरूले एकसाथ ध्यान र योग गर्ने भएका छन्। ऐतिहासिक तथा धार्मिक महत्त्वको दुगमती नदीको प्राकृतिक बहाव क्षेत्र पहिचान गरी सीमा निर्धारण तथा उत्खनन गरिने भएको छ। कोशी प्रदेश सरकारले संविधान दिवस मनाउने 501 सदस्यीय समिति गठन गरेको छ। धनगढीसँग जोडिएको भारतको गौरीफाँटा नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउन भारत सरकारसँग छलफल भएको परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देवालले बताएकी छन्।